नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो वेब यात्री च्यानलमा। आज म तपाईहरुलाई यस्तो ऐतिहासिक स्थलको बारेमा जानकारी तथा अवलोकन गराउँदैछौँ, जुन हाम्रो वीर गोर्खाली सेना हुँदै शाही नेपाली सेना, त्यसपछि नेपाली सेना भएर हाम्रो देशको गौरव बढाउनु भएको सैनिकहरूका बारेमा र सैनिक इतिहासलाई जीवन्त राख्ने उद्देश्यले विक्रम सम्वत 2062 स्थापना गर्नुभएका सङ्ग्रहालयको बारेमा तपाईहरुलाई केही दृश्यहरू देखाउँदैछौँ।
Lads, fucking wounds.
प्रवेशद्वारसँगै रहेको कोठामा सैनिक, अतिरथी परमाधिपतिहरू, शाहवंशीय राजाहरूको तस्बिर राखिएको छ भने त्यसपछि इतिहासको कालखण्डमा नेपाली सेनाद्वारा लडेका युद्धका तस्बिरहरू राखिएको छ। त्यसपछि नेपाली सेनाको दर्जानी चिन्ह देख्न सक्छौँ भने अर्को कोठामा नेपाली सेनाका प्रधान सेनापतिहरूको तस्बिर राखिएको छ र सँगै रहेको अर्को कोठामा नेपाली सेनाले प्रयोग गर्दै आएको सैनिक पोसाक राखिएको छ। नेपाली सेनाले प्रयोग गरेका हात हतियार र नेपालका पहिलो वैज्ञानिक जनरल गेहेन्द्र शमशेर राणाले बनाएका इलेक्ट्रिक गनहरू राखिएको छ भने सँगैको कोठामा नेपाली सेनाद्वारा प्रयोग गरेका पुराना रेडियो सेटहरू राखिएको छन्। त्यसपछि विविध कक्ष रहेको छ। यहाँ डिफेन्स फोर्स मेमेन्टोहरू, खेलकुदमा नेपाली सेनाले प्राप्त गरेका पुरस्कारहरू र पूर्व राजपरिवारको जन्मोत्सवमा प्राप्त पुरस्कारहरू राखिएको छ। बाहिरी कक्षमा नेपाली सेनाको हातहतियार बनाउन प्रयोग भएका मेसिनहरू, गाडी, स्काई ट्रक, गोली बनाउने मेसिनहरू, साथै रोयल रोल्स कार जुन ब्रिटिस महारानी एलिजाबेथ द्वितीयले सन् 1961मा उपहारमा दिनुभएका नेपालकै पहिलो रोयल रोल्स कार राखिएको छ। साथै नेपालमा सेनाले प्रयोग गरेका युद्ध ट्याङ्कहरू राखिएको छ। धन्यवाद।
यस्तै यस्तै नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सेयर कमेन्ट गर्न नभुल्नुहोला। See you next video.